सबको आइडी कार्ड हेर्नु न, हेर्नु न सर।
ठिक छ, आज देखाउने आइडी कार्ड हेर्नु होला।
सर हाम्रो सबै दर्ता गरेको संस्था हो।
साइडमा साइडमा बस्नु, साइडमा साइडमा बस्नु, साइडमा बस्दिनुहोस्,
जाऊ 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 अलि उता जाऊ, अलि उता, अलि उता, प्लिज अलि उता जाऊ, उता उता जाऊ।
साइडमा बस्दिनुहोस्। साइडमा बस्दिनुहोस्। कुनै पत्रकार आउनु भएको छैन, कुनै पनि।
सर, एकजना व्यक्ति औषधि किन्न गएको थियो, औषधि किन्न गएको व्यक्तिलाई पिटेर यहाँ लिएको छ।
ठिक छ, अहिले तपाईँहरू
सर,
अब यहाँ सुन्नु सुन्नु, तपाईँहरू मध्येमा एक दुईजना मेन लिडर बनाउनु, यस हिसाबसँग भेटेर कुरा गर्नु।
हामीले भन्नु खोजेको के ल हुन्छ, ल हुन्छ,
तपाईँहरू सबै ग्रुप आउनु,
सबै सबै टुङ टुङ गइसकेपछि कसलाई उठ्ने? एकजना
जानु तपाईँ उता उता गएर चाहिँ तपाईँहरू योजना बनाएर दुईजना आउनु।
को आउने हो, को छिर्ने हो, त्यो उ गरेर आउनुहोस्।
ल
हामीले के भन्नु खोजेको भने सर, अघि त्यहाँ चाहिँ भयो, त्यो चाहिँ एउटा व्यक्ति हो रे भन्ने कुरा भयो।
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् न, त्यही त एउटा कुरा सुन्नुहोस् न, निर्दोष व्यक्ति त्यो आगो लाउने व्यक्ति किन किन्नु भयो तपाईँहरूले?
हामीले के चाहन्छौँ भने तपाईँहरू बिहानदेखि हिजोदेखि घाममा खटिरहनु भएको छ कि सर, यो ठाउँलाई कि निषेधित क्षेत्र बनाइदिनुहोस् ताकि यहाँ अरू सर्वसाधारण नकुटियोस् कि सर। हामी त्यो चाहन्छौँ कि हामी तपाईँहरूप्रति आक्रोश देखाउन हामी आएको होइनौँ, हामी त्यो विषयलाई पनि उठाउन आएको होइनौँ। तर सिर्फ हामीले के विषय यो उठाउन खोज्यो भने यहाँ जति पनि सर्वसाधारण हिँड्नु भएको छ उहाँहरू आफै पनि धेरै पीडामा हुनुहुन्छ।
तपाईँहरू पनि धेरै पनि पिटिनु भएको छ, हामीले त्यो पनि देखाएको छ।
तपाईँहरू पनि तपाईँले पनि बुझ्नु भएको छ, तपाईँहरूको हातबाट पनि नचाहँदा नचाहँदा त्यस्ता निर्दोष व्यक्तिहरू कुटिराखेका छन् कि सर। यो चिजलाई अलिकति एउटा केही राम्रो माध्यम बनाएर तरिका गएर चाहिँ यो आन्दोलन जस्तै अब यहाँ रवि सर जहिलेसम्म हुनुहुन्छ तहिलेसम्म यहाँका स्थानीयवासीले कुटै खाइरहने, कुटै खाइरहने।
सबै पिटाइ खाइरहने हो, तपाईँहरूले पनि पिटाइ खाइरहने हो, त्यो त भएन नि।
हाम्रो भनाइ यति हो सर, हामीलाई त्यो केसप्रति हाम्रो कुनै चासो छैन सर। हामीले सत्य तथ्य तपाईँले छानबिन गर्ने हो, हाम्रो कुनै त्यसमा हाम्रो इन्टरफेयर नै छैन। सिर्फ यहाँका स्थानीयहरू जति पनि अघि केही आउनु भयो त्यसको लागि मात्रै।
यति बेला पत्रकारहरूलाई कुटिएको छ, पत्रकारहरूको क्यामेरा पनि फुच्चिएको छ। यति बेला लसर पसर पारिएको छ क्यामेरा भिडियोको चाहिँ, हेर्नुहोस् यसरी क्यामेराहरू पनि फल्लिएको छ। यति बेला यो चाहिँ नराम्रो कार्य भइरहेको छ प्रहरीले गरेको ज्यादती वास्तवमा एकदमै दुर्घटना योग्य नै मान्न सकिन्छ।
धेरै राम्रो भयो कि, धेरै राम्रो भयो कि, धेरै राम्रो भयो, धेरै राम्रो भयो।
हामीले चाहेको यति हो,
हामीले चाहेको नि यति थियो। अब भोलि हामी अब यो जुन छ नि
समात्छ क्या अहिले फेरि मलाई समातेको नि त त्यहाँ। भिडियोमै लाइभमै
हामीले गर्दाखेरि चाहिँ
लाइभ हान्नु न, लाइभ।
आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने तल तपाईले देखिराख्नु भएको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ भने त्यसैको साइडमा आउने एउटा घन्टी जस्तो बटनमा दबाएर नोटिफिकेसन पनि पाउन सक्नुहुनेछ।